सो अब क्लास 10 को त्यस्तै गरी पार्ट 2 मा हामीले के पढ्छौँ भन्दाखेरि दिएको क्वेसनहरू बेस एकदम इजिली तरिकाले कसरी सल्भ गर्न सक्छौँ, जुन एसईईमा सोधेको क्वेसन हो र यसलाई बेस र कन्सेप्ट हामीले अझ कसरी राम्रो बिल्डअप गर्न सक्छौँ है। With each and every step concept by concept कसरी बुझ्छु भन्दाखेरि हामीले कन्सेप्ट मात्रै बुझ्यो भने यस्ता हजारौँ क्वेसन दिए पनि हामीले गर्न सक्छौँ है। सो फर्स्टमा के गरौँ भन्दाखेरि सिम्प्लिफाईमा केही छैन, मैले अघि पनि भने जहिले पनि पहिला दुईटा एउटा पेयर भनेको दुईटा साथी मिलेर गरेको काम के हुन्छ भन्दाखेरि कि त पुरै बिग्रिन्छ कि त पुरै राम्रो पनि हुनसक्छ। सो टिमवर्क भनेको प्रायः बिग्रिँदैन। सो टिम राम्रो भयो भने के हुन्छ भन्दाखेरि it will gives the best result. त्यस्तै गरी यो टिमलाई के गर्नु पर्यो भन्दाखेरि सानो सानो टिमलाई एउटा एउटा स्पेसिफिक भाग बनाएर सल्भ गर्दै गरौँ है। सल्युसन here लेख्नुहोस् र दिएको क्वेसनलाई एकचोटि डाइरेक्ट क्वेसनबाट सारिदिनुहोस्। So my dear, let's see 1 by x minus y minus plus 2x divided by x square minus y square है। So then after you just have to take the two साथी, दुईटा साथीले एक ठाउँमा पहिला लिनु है। So x plus y x minus y मा केही कमन छैन, this is first term, यो एउटा टर्म्स हो, यो अर्को टर्म्स हो। सो दुईटै टर्म्सलाई के गरौँ, एलसिएम लिदिउँ है, x plus y into x minus y. Then after cross multiply हुन्छ, यो 1 मा के गर्छ भन्दाखेरि यो x minus y गएर मल्टिप्लाई हुन्छ, किनभने x plus y छ, x plus y मिल्यो, यो मिलेको छैन भने यो गएर मल्टिप्लाई, फेरि माइनस 1 सँग के गरेर त यो गएर उता मल्टिप्लाई हुन्छ x plus y। अब इन the next साथीलाई के गरौँ जस्ताको त्यस्तै राखिदिउँ है। सो यसो हेर्दाखेरि हामीले के गर्नु पर्यो, 1 ले मल्टिप्लाई गर्दा केही फरक पर्छ त पर्दैन, minus into x minus x minus into plus minus y divided by x plus y into x minus y, हो कि नै, plus 2x divided by a square minus b square formula त्यही त हो, a plus b into a minus b है। A square minus b square formula हेर्नु होला, ए को ठाउँमा x छ भने x plus y। यसो हेर्दाखेरि के के काटिन्छ त, प्लस x यहाँ केही छैन भने प्लस हुन्छ, यहाँ माइनस x छ, एक्सबाट x कट्यो काट्यो अनि minus 2 y minus y minus y भनेको सेम छ भने माइनस 2 y है। सेम साइन छ भने मैले के भनेको थिएँ, माइनस 1 माइनस 1 भनेको माइनस 2 हुन्छ हो, सेम साइन। अब यो र यो हेरौँ त, यो एलसिएम सेम भयो कि नै, so you can write only 1, x plus y into x minus y लेख्न पाइयो। यो प्लस 2x जस्ताको त्यस्तै, किन केही मल्टिप्लाई गरेन भन्दाखेरि यो सबै मिल्या छ, यो सबै पनि मिल्या छ भने केही मल्टिप्लाई नगरौँ। सो यसमा के गरौँ, 2 र 2 कमन तानिदिउँ, 2 कमन तानिसकेपछि पहिला x लेखौँ, यो माइनस y जस्ताको त्यस्तै लेख्ने है। आखिरमा मल्टिप्लाई गरौँ, 2 into x plus 2x आयो कि नै, 2 into y minus 2y आयो कि नै, जस्ताको त्यस्तै एरेन्ज गरिदियो कि काट्नलाई, बुझ्नुभयो कि नै। So x minus y x minus y के भयो क्यान्सल। सो एन्सर तपाईँको कति आयो त 2 इन्टु x plus y है। केही गाह्रो छ त केही गाह्रो छैन, दुईवटा साथीले पहिला अलिक सिम्प्लिफाई गर्नु, त्यसपछि अर्को साथीले पनि ठ्याक्कै तिनटैलाई गर्दा पनि केही फरक पर्दैन, तर अलिक कहिलेकाहीँ झ्याउ भइदिन्छ क्या। So let's go to by the easy, you have to take the easy one process and easy one process will be always the easy है। कसरी सिम्प्लिफाई भनेको हामीले सर्टकट भन्दा सर्टकट कसरी गर्न सक्छौँ, तर बुझेको हुनु पर्यो है। स्टेप बाई स्टेप चाहिँ कति माइनस प्लस चाहिँ माइनसले मल्टिप्लाई गर्दाखेरि ब्राकेटले ओपन गर्दाखेरि माइनस इन्टु माइनस प्लस हुन्छ, माइनस इन्टु प्लस माइनस हुन्छ, त्यति त बेसिक थाहा होला। सो अब क्वेसन नम्बर 2 मा जान्छु है। 2 मा यसो हेर्दाखेरि पनि केही गाह्रो छैन, 2 र यो यसो हेर्दाखेरि सेम नै हो, तर गरिदिउँ है। सो के गरौँ भन्दाखेरि अब यो गरौँ a minus b a plus b को के गरौँ त मैले एलसिएम डाइरेक्ट लिएँ है, तपाईँहरू क्वेसन सार्नु होला। ए माइनस बी र ए प्लस बी को एलसिएम लिएँ भने यो ए माइनस बी गएर यता मल्टिप्लाई हुन्छ, a minus b into a minus b भनेको ए माइनस बी को स्क्वायर, जस्तै यक्स इन्टु यक्स गयो भने यक्स स्क्वायर हुन्छ कि नै, त्यस्तै गरी यो a minus b a minus b गएर ए माइनस बी को होल स्क्वायर भयो, माइनस फेरि ए प्लस बी यो ए प्लस बी गएर उता क्रस मल्टिप्लाई हुन्छ, a plus b into a plus b भनेको ए प्लस बी को square plus 2ab divided by a square minus b square भनेको a plus b into a minus b लेख्न पाइयो, किनभने ए स्क्वायर माइनस बी स्क्वायरको यो फर्मुला लेखेको त हो। अब हेरौँ त ए माइनस बी को whole square formula a square minus 2ab plus b square minus bracket हालिदिउँ है, यो माइनस छ भने ब्राकेट हाल्नुपर्छ। ए प्लस बी को whole square formula a square plus 2ab plus b square divided by, अब हेरौँ यो दुइटाको एलसिएम लिँदैन, सेम छ भने किन सेकेन्ड स्टेप गर्ने, कि एउटैमा गरिदिउँ, सेम नभइदिए भए पो एक स्टेप यसलाई सल्भ गरेर यो लिनु पर्थ्यो है। यदि एलसिएम सेम छ भने गरिदिउँ अथवा एक स्टेप तन्काइदिउँ, केही फरक पर्दैन है।
A plus B into A minus B, LCM same लियो, यो र यो एलसिएम सेम आयो। अब यो प्लस टु एबी जस्तोको त्यस्तै हालिदिउँ हो। सो अब यसो हेर्दाखेरि ए स्क्वायर अब ओपन गरौँ है, यो यहाँसम्म तर्क minus two AB plus two AB काटिदिउँ न, यो A square plus B square minus into plus minus A square minus into plus minus two AB minus into plus minus B square divided by A plus B into A minus B. अब यसमा काटिन्छ plus A minus cancel. So answer कति आयो त minus two AB divided by A plus B into A minus B, अथवा ए स्क्वायर यसैलाई A square minus B square लेखे पनि केही फरक पर्दैन, यति छोडिदिने क्या, सिम्प्लिफाई फर्ममा छोडिदिने। यसले फर्मुला बनाए पनि A square minus B square लेखे पनि केही फरक पर्नेवाला छैन। एन्सरमा यो माइनसले तल झारिदियो होला है, माइनसमा तल झारे पनि केही फरक पर्दैन, B square minus A square हुन्छ। यदि सिम्प्लिफाई गरिदिनुहोस् केही हुन्न, that will be the right है, बुझ्नुभयो कि नै? यस, ओके। Then अब अर्को क्वेसनमा जाऊँ। 3 नम्बर क्वेसन पनि यस्तै छ त। 3 नम्बरमा क्वेसन के छ त? जस्ट do multiply, यो A plus B into A plus बीको whole square भयो हो। सो ए प्लस बीको होल स्क्वायर, एलसिएम पहिला लिए के त A plus B into A minus B हो। अब यो माइनस बी उता गएर मल्टिप्लाई हुन्छ, माइनस ए माइनस बीको होल स्क्वायर। अब एउटा साथीलाई टु एबीलाई जस्तोको त्यस्तै A square minus B square छ भने सेम लेखिदिउँ A plus B into A minus B. अब then break the formula, A plus बीको whole square formula A square plus two AB plus B square minus A square minus two AB plus B square है, ए माइनस बीको whole square formula minus two AB divide, किनभने यो र यो के भयो सेम, सेम भयो भने सबै एकै ठाउँमा लेखिदिने, केही फरक पर्दैन। सेम नभइदिए भए पहिला यसलाई सल्भ गरेर त्यसपछि लास्टमा एलसिएम लिनु पर्थ्यो है। So minus two AB plus two AB cancel भयो र A square plus B square minus into plus minus A square minus minus plus two AB into plus minus B square divided by A plus B into A minus B, minus B square plus minus cancel. So answer कति आयो तपाईँको two AB by A plus B A minus B भनेको A square minus B square लेखे पनि भयो, नलेखे पनि केही फरक पर्दैन है, यति छोडिदिने। That will be your answer, that will be your correct answer. अब फोन नम्बरको अलिकति मात्रै अलि कम्प्लिकेटेड बनाइदिएछ। फोन नम्बर हेरौँ, फोन नम्बर पनि खासै केही गाह्रो छैन, तपाईँहरूले गाह्रो मान्नुभयो होला, अलि नयाँ छ। 1 minus 1 by P हो, 1 minus 1 divided by P, त्यसपछि 1 minus 1 divided by P minus 1, 1 into 2 by P minus 2। So के गरौँ भन्दाखेरि जस्तै सबै मल्टिप्लाईको फर्ममा पहिला एलसिएम लिने, यो पी गरे त मल्टिप्लाई हुन्छ, या यसको तल केही छैन भने 1 हुन्छ, 1 र पीको एलसिएम लियो भने पी आयो, 1 into P 1 P minus 1, 1मा केही मल्टिप्लाई गर्नु पाइएन किनभने अलरेडी पी र पी सेम छ एउटा। अब यो पी माइनस 1 गएर 1सँग मल्टिप्लाई हुन्छ, 1 into P minus 1 minus 1 जस्तोको त्यस्तै पी माइनस 1 है, पी माइनस 2 1सँग गएर मल्टिप्लाई हुन्छ, 1 into P minus 2 plus 2 जस्तोको त्यस्तै पी माइनस 2। सो अब कति आयो त P minus 1 divided by P, P minus 1 minus 1 divided by P minus 1, अर्को पी माइनस 2 अनि plus 2 divided by P minus 2, plus 2 minus 2 cancel भयो, P minus 1 by P into P minus 2 by P minus 1, सबैले सिम्पल सिम्पल लेखिदिउँ है, इन्टु यो ब्राकेटको मिनिङ के हो, सबै मल्टिप्लाईको फर्ममा छ है, पी माइनस 2। अब के कारण P minus 2 P minus 2 cancel भयो, P minus 1 P minus 1 पनि क्यान्सल भयो, किनभने तलमाथि डिभाइडको फर्ममा छ नि, पी र पी पनि लास्टमा क्यान्सल भयो र एन्सर तपाईँको कति आयो त 1। के गाह्रो छ त? केही गाह्रो छैन। अब हेरौँ 5 को अलि झुक्याइदिएछ, यो 5 को जुन डिभाइड छ नि बाबु, यो भनेको ए प्लस बी बाई एबीलाई के गरेको छ त डिभाइड गरेको छ यसरी है, divide by B plus C by BC. अब यसो हेर्दाखेरि पहिला के नगर्नु के के गर्नु भन्दाखेरि A plus B divided by AB, यो डिभाइडको जब मल्टिप्लाई गर्नुहुन्छ नि, डिभाइडको मल्टिप्लाई गर्दाखेरि तलमाथि रेसिप्रोकल हुन्छ है। बिसी बाई बी प्लस के भयो त सी। अब के के काट्न पाइयो त? बी र बी त काट्न पाइयो हो। सो अब के गर्नु पर्यो भन्दाखेरि सीले मल्टिप्लाई गरिदियो, C into A plus B divided by A into B plus C. यति छोडे पनि हुन्छ, सिम्प्लिफाई भनेको छ भने मल्टिप्लाई गरिदिउँ न, C into A AC plus C into B BC divided by AB plus A into C AC. यसरी यो चाहिँ बी र बी क्यान्सल काट्न पाइँदैन है, प्लस माइनसमा मल्टिप्लाईमा मात्रै काट्न पाइयो। Okay, see you in next class. Thank you for watching this video. र यस्तै क्वेसन मैले एउटा दिइहालेँ है। यो क्वेसनलाई मैले सबैमा के गरेँ भन्दाखेरि यहाँ 2 र यहाँ 2, यहाँ पनि 2, यहाँ पनि 2 र यहाँ 4 र यहाँ 4 राखेँ। बाँकीको आफै प्र्याक्टिस गर्नु होला। See you in next classes. Time भयो अब।